कार्यक्रम चाहिँ पर है, स्थल चाहिँ पर अगाडि। पञ्चे बाजासहित चाहिँ welcome गरिरहेको भएको छ। हाम्रो केन्द्रीय अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङज्यूलाई स्वागत गर्नुभएको। पञ्चे बाजासहित यसरी स्वागत गर्नुभएको छ हाम्रो।
चुनाव चिन्ह दिँदै आएँ।
यसरी चाहिँ घरदैलो कार्यक्रम अगाडि बढिराख्नु भएको छ। यो चाहिँ धरान मा चाहिँ यसरी सबैजना
सबैजनालाई यतै आएर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यतै।
ल, यसरी चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङज्यूलाई चाहिँ भव्य स्वागत। यसरी लाइनबद्ध हुनुहुन्छ।
ल ल, यसरी चाहिँ सबैलाई welcome गरिराख्नु भएको छ। धरान गैरी गाउँ, धरान 16 होइन दिदी? ए 11 पो, ए गैरी गाउँ होइन? ए ल, ए ल दिदी, ल यो धरान 11 सुनौलो मार्गमा चाहिँ यसरी चाहिँ घरदैलो, यसरी घरदैलो कार्यक्रमको लागि चाहिँ यहाँनिर आइसक्नु भएको छ हाम्रो केन्द्रीय अध्यक्ष सुनौलो मार्ग धरान 11। ल धरान 11। ल यसरी चाहिँ हामी घरदैलो कार्यक्रम गर्दै हामी चाहिँ बढिरहेछौँ है त। तपाईँहरू पनि आफ्नो गाउँठाउँ सहरमा चाहिँ घरदैलो कार्यक्रम गर्नुहोस्, माटोमय बनाउनु म अनुरोध गर्दछु। ल केन्द्रीय अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङजी चाहिँ
आदरणीय धरान उपमहानगरपालिका वडा नम्बर 11 वासी सम्पूर्ण आदरणीय महानुभावहरू, आजको यस कार्यक्रमका निम्ति यस प्रमुख अतिथिको स्वागत सम्मानको निम्ति जो पञ्चे बाजा बजाएर स्वागत सम्मान गर्नुहुने हाम्रा भाइहरूको आशा छ।
हेलो, ल बम सर यसबाट बोल्नु, बम सर यसबाट बोल्नु यसबाट मजा।
ल यसरी चाहिँ हामी घरदैलो कार्यक्रम गर्दै
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्वागत सम्मानको लागि पञ्चे बाजा बाजा बजाएर स्वागत सम्मान गर्नुहुने पञ्चे बाजा समूहका
यतै आउनुहोस् न दिदी, भेट्नुहोस्। होइन, यसरी चाहिँ
भाइ बहिनीज्यूहरूलाई यहाँ प्रमुख अतिथिज्यूसँग भेटघाट गर्ने इच्छा उहाँले राख्नु भएको हुँदाखेरि कृपया यता अगाडि आइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
ल
आदरणीय महानुभावहरू, हामी भने हामी यस क्षेत्रमा आज भेटघाटको कार्यक्रम र सम्पूर्ण यस क्षेत्रवासीसँग राय सल्लाह सुझाव लिन, आशीर्वाद लिनका निम्ति, भेटघाट गर्नका निम्ति मात्रै आउनु भएको हुँदाखेरि उहाँलाई म पुनः दोहोऱ्याउन चाहन्छु, आग्रह गर्न चाहन्छु, यो समयमा उहाँलाई तपाईँ हामी सबैको साथ सहयोग सपोर्टको अत्यन्त जरुरी भएको हुँदाखेरि अर्को कुरा, यो समयमा उहाँलाई तपाईँ हामी सबैको ठुलो आशीर्वादको आवश्यकता रहेको हुँदाखेरि यस्ता महान व्यक्तिको निम्ति तपाईँ हामी सबैले आशीर्वाद र भगवानसँग प्रार्थना गर्नै पर्दछ।
ल यसरी चाहिँ घरदैलो कार्यक्रम गर्दै
आदरणीय महानुभावहरू, प्रार्थना पनि गरिदिनु निम्ति म हार्दिक अनुरोध पनि गर्दछु।
यसरी चाहिँ घरदैलो कार्यक्रम गर्दै अगाडि बढिराख्नु भएको छ।
ल दाइ, ल म अलिकति बोलिराख्छु र जान्छु। ल
ल ल यसरी चाहिँ हामी
अहिले भने म यो माइक हस्तान्तरण गर्न चाहन्छु आजको यस प्रमुख अतिथि श्री यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्ने, जोरदार तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
होइन, प्रसादले भिड नगर्नु भनेर म ब्याक।
जोरदार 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 ताली।
ल यसरी चाहिँ हामी
हुन्छ, अवश्य अलिकति पछाडि सरिदिउँ ल, अलिकति है, अलिकति पछाडि सरिदिउँ त।
ठिक छ कि फेसबुकमा
बाउ उता पछाडि त्यो भिडियो बनाएर पछाडि बोल्नु ल। ए ऊ बहिनी उता हट्छ नि त, उता हट्छ भने अहिले बोलेकै छैन नि त भिडियो।
ठिकै छ।
बोलेको छैन
ल अब म केही कुरा सोध्छु ल।
ए
यसो अहिले बोलेकै छैन, देख्छ नि त, बोलेपछि बोल्नु भइहाल्यो। पछाडि सर्नु, पछाडि पछाडि अलि खुल्ला ठाउँ
ल यसरी चाहिँ हामी घरदैलो कार्यक्रममा चाहिँ यो धरान 11 रमाइलो के भन्नु थियो ए सुनौलो चोकमा चाहिँ सुनौलो चोकमा चाहिँ यसरी घरदैलो कार्यक्रम भइरहेको जानकारी।
ल मैले केही 2 मिनट जति समय माग्छु ल,
तपाईँहरू अलिकति पछाडि सर्दिनु न।
सुन गैरीको उता होला।
तपाईँहरूको 2 मिनट समय माग्छु। नानीहरू एकछिन उ गर्नु, नानीहरू एकछिन उ गर्नु। ए नवीनजी, नवीनजी, ल ल ल, सबैलाई धन्यवाद छ। के अरे धेरै कुराहरू म राख्न चाहन्न, भूमिका पनि बाँध्न चाहन्न, रात परिसकेको छ, घरदैलो गर्दै हिँड्दैछौँ। तपाईँहरूको गाउँटोलमा आइपुग्न ढिलो भइराखेको छ, किनभने अहिलेको अवस्था मेरो के छ भने नेपालभरि हिँड्नुपर्छ म, होइन? कहिले ऊ पूर्व, कहिले पश्चिम, कहिले कहाँ। त्यसले गर्दाखेरि अब यतातिर आउनु चाहिँ खोजिराखेकै छु, तर आउन भ्याइराखेको छैन। म कुनै दिन आइपुग्न सक्छु, आए पनि नआए पनि चुनाव चिन्ह अन्जुलीको माटो है भनेर पनि भन्न लागि पनि म आएको आज। र सबैलाई म धन्यवाद दिन चाहन्छु। ध्यान दिएर सुन्नु होला, केही कुराहरू म गर्छु, ध्यान दिएर सुन्नु ल। तपाईँहरूलाई हेर्दाखेरि बडो खुसी पनि लाग्छ मलाई, होइन, दुःख पनि लाग्छ है। तपाईँको चाहिँ नि खुसी यो अर्थमा लाग्छ, होइन, तपाईँहरू हाँसिराख्नु भएको छ, होइन, त्यो अर्थमा मलाई खुसी लाग्छ। तपाईँको चाहिँ हाँसेको देख्दा म पनि हाँसिरहेको हुन्छु, म हाँसेको देख्दा तपाईँ पनि हाँसिराख्नु भएको हुन्छ होला, होइन? हो। तर त्यति नै खेर फेरि मलाई अलिकति दुःख पनि कहाँ लाग्छ भने, कहाँनिर दुःख लाग्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो जीवन स्तर उकास्न सकिरहेका छैनौँ है। थुप्रो समस्याहरू छ हामीसँग, राम्रो बुझौँ है। हामीसँग हाम्रो देशमा धेरै समस्याहरू छन्, एउटा मात्रै समस्या छैन है, थुप्रै समस्या। ती समस्याहरू झेलेर बसिरहेका छौँ र त्यो समस्याहरूलाई समाधान गर्नका लागि नीति बनाउने निकाय मान्छेलाई चाहिँ सरकार भन्छ क्या। राम्रो बुझौँ है, राम्रो बुझौँ है। आजभन्दा 30-35 वर्ष पहिला हाम्रो, होइन, अवस्था हाम्रो कस्तो थियो, अहिले कस्तो छ, होइन, अबको 30 वर्ष पछाडि हाम्रो अवस्था कस्तो होला भन्ने कुरा पनि हामी हेर्न सक्छौँ। थुप्रै समस्या हाम्रा छन्। सरकार राम्रो भयो भने यी समस्याहरू एकपछि अर्को समाधान हुँदै जान्छ क्या। सिङ्गापुरको कुरा गर्ने हो भने सिङ्गापुरमा पहिला खानेपानी थिएन, होइन, मलेसियाबाट पानी लिएर खान्थ्यो है, खाने अन्न थिएन त्यहाँ, एकदम दुःख थियो। तर त्यो देश एउटा राम्रो नेता आएर, राम्रो नेतृत्व आएको कारणले आज हेर्ने हो भने विश्वको संसारको सबभन्दा धनी देशहरूको सूचीमा पर्छ त्यो। हाम्रो त्यस्तो खालको बिजोग स्थिति त प्राकृतिक हिसाबले छैन। छन चाहिँ प्राकृतिक हिसाबले हामीसँग नदीहरू पनि छन्, यतितिर सप्तकोशी नदी छ, होइन, उतै तपाईँको तम्मर छ, थुप्रै छ नि नदीहरू, वन जङ्गल छन्। तर हाम्रो देशमा के कुरा मिलिरहेको छैन तपाईँलाई थाहा छ भन्दा यो देशमा नेतृत्व सही आएको छैन क्या, होइन, नेतृत्व सही आएको छैन। त्यसो भएको कारणले गर्दाखेरि अझै पनि यसो हेर्दाखेरि हामी, होइन, दुःखै पाइराखेका छौँ। धरान उपमहानगरपालिकामा थुप्रै समस्याहरू छन्, एउटा मात्रै भन्दिनँ है। ती समस्याहरू पनि एकपछि अर्को गर्दै समाधान गर्दै जाने हो भने नेपालमा थुप्रै समस्या छन्, कति छ कति छ समस्या है। अब यहाँ हामी देख्छौँ एउटा पुल छ पारिपट्टि, झोलुङ्गे पुल, होइन। दार्चुला भन्ने ठाउँमा महाकालीमा अहिले तपाईँ जानुभयो भने त्यहाँ पुल छैन, एउटा डोरीमा घिर्लिङमा तुइनमा झुन्डेर जानुपर्छ है। यत्रो नानीहरू त्यसरी झुन्डेर स्कुल गइराखेको छ, कति दुःख छ क्या। पूर्वमा त यहाँ त यतिको सुखै पनि छ फेरि त्यो दाँजोमा त, होइन, हामी त यहाँ त त्यस्तो गरेका छैन नि त, होइन। एउटा सानो एउटा चाहिँ यत्रो यत्रो डोरीमा, यत्रो तपाईँको फलामको डोरीमा घिर्नीमा यस्तो गरेर घाँसको भारी त ल्याउनु परेको छैन नि त हामीले, छ छैन।
खाल खालको दुःख खाल खालको भेगमा हाम्रो छ। त्यो सबै कुरा के भएर भएको हो भन्दाखेरि सही खालको मान्छेहरूले यो देशमा नेतृत्व गरेनन्, त्यसले गर्दा त्यस्तो भएको। भएभरको विकास काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिर त निस्किँदै ननिस्किने नेताहरू, निस्किँदै ननिस्किने ठुला मान्छेहरू। त्यसो भएको कारणले गर्दाखेरि नेपालभरि जति विकास हुनुपर्ने भएको छैन क्या आज। अब यहाँ यसो म देख्छु नानीहरू होइन, थुप्रै बुढाहरू देख्छु। यी नानीहरूको भविष्यको बारेमा मलाई त चिन्ता लाग्छ। तपाईँ हामी त आधै उमेर बित्यो होइन, दुःखै पाएर बित्यो, या सुख पाएर बित्यो, रमाइलो गरेर बित्यो, या दिगदार भएर बित्यो, जसरी भए पनि बित्यो। तर यो नानीहरूले के गर्छ होला हाम्रो देशमा अब भन्छु कि जनसङ्ख्या पनि बढ्दैछ होइन। यो नानीहरूको भविष्यको लागि मैले चाहिँ राजनीति गरेँ हो। मैले मेरो जीवनमा होइन मैले केही पनि पाउनु छैन, तर यस्ता नानीहरू देख्छु मेरै छोराछोरी जस्तो लाग्छ होइन, मेरो आफ्नै परिवारको सदस्य जस्तो लाग्छ तपाईँहरूलाई क्या देख्दाखेरि। यहाँ कतिजनाको किडनीमा स्टोन होला अहिले होइन, उपचार भएको छैन, दुखिरहेको होला होइन र, कतिको दाँत दुखिरहेको होला, त्यो दाँत भर्ने पैसा नभइरहेको होला होइन, दाँतमा पल परिरहेको होला तपाईँको है। स्कुल जानुपर्ने होला कतिको फी छैन होला, केटाकेटीको कापी कलम पनि गतिलो छैन होला है। यावत कुराहरू छन्। कतिको घरमा खाने चामल पनि छैन होला होइन, लुगा छैन होला। यी सारा कुराहरूलाई हेर्दाखेरि अब यो देशमा परिवर्तन ल्याउनको लागि म चाहिँ राजनीतिमा आएको हो। कतिले भन्ला राजनीतिमा मान्छे किन आयो यो यस्तो उस्तो भन्ला होइन। जुन मोडलमा मैले तपाईँहरूको नगर प्रमुख भएर काम गरेँ नि, मैले कहिले पनि चिल्लो गाडी चढेर सवार भएर हिँडिनँ। कहिलेकाहीँ काठमाडौँ जाँदाखेरि होइन विराटनगरसम्म गइन्थ्यो आइन्थ्यो, त्यो बाहेकको समयमा मैले सधैँभरि तपाईँहरू जस्तै दुःख गरिरहेँ होइन। किनभने मलाई थाहा छ राम्रोसँग जनताले सुख पाएकै छैन। हामी जस्तो नगर प्रमुख, मेयर भएर, सांसद भएर, मन्त्री भएर हामीले चाहिँ खुट्टा हल्लाउनु मिल्दैन भनेर मैले बुझाएको छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छे यदि होइन तपाईँहरूलाई यसपालि चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु है। श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नु। म राम्रो बुझौँ है, राम्रो बुझौँ, म यो देशको कायापलट गर्न सक्ने मान्छे हो। मान्छेले मलाई पत्याएको छैन होइन, पत्याउनु त मलाई केहीमा पनि पत्याएको थिएन। पहिला चुनाव जित्छु भन्दा पनि मलाई पत्याएको थिएन। चुनाव जितिसकेपछि थुप्रो काम गर्यो, त्यो पनि गर्न सक्छ भनेर पत्याएको थिएन। अहिले पनि पत्याएको चाहिँ कतिले छैन। तर यति कुरा याद गर्नुहोस्, हाम्रो श्रम संस्कृतिलाई नेपाली जनताले बुझेर हामीलाई चाहिँ सरकार गठन गर्ने गरीको मत दिएर पठायो भने कायापलट गर्छु म है। त्यो गर्न सक्ने क्षमता, त्यो गर्न सक्ने सपना, त्यो गर्न सक्ने इमान्दारी, त्यो गर्न सक्ने देशभक्ति भएको मान्छे तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् है, त्यो हेर्नुहोस्। म तपाईँहरूको आँखामा हेरिरहेको छु यतिखेर है। तपाईँहरूको आँखामा एक खालको निर्दोषपन छ, छलकपट देख्दिनँ होइन। मेरो आँखामा चाहिँ के छ?
इमान्दारिता छ।
हो, यो सुन्नु है, यो आँखामा भएको सपना मेरो आफ्नो निजी सपना होइन। त्यो मेरो सपना, त्यो मेरो आँखामा भएको सपनामा तपाईँको जीवन पनि छ, यी नानीहरूको जीवन पनि छ होइन। त्यस्तो देश बनाएर देखाउनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। चुनाव आएको छ, थुप्रै खालको पार्टी आइराखेको होला यहाँ, मलाई यस्तो उस्तो, म यस्तो गर्छु उस्तो गर्छु भनेर। विशेष गरी युवाहरूलाई म खबरदारी गर्न चाहन्छु, कोही कसैले तपाईँलाई चुनावको बेला दिएको 10,000 पैसाले, 50,000 पैसाले तपाईँको जीवन चल्दैन है। तपाईँलाई खुवाएको दुई चोक्टा मासु र एक छाक भातले तपाईँको जीवन चल्दैन।
तपाईको जीवन परिवर्तन गर्ने मान्छे चिन्नुहोस्। तपाईँले मान्छे चिन्नुभयो भने परिवर्तन हुन्छ। यदि तपाईहरुले मलाई 79 सालमा नचुनेको भए यतिखेर पनि पानीको हाहाकारै हुन्थ्यो असोजदेखि, हैन? बिजोग बिजोग भएर बस्नु पर्थ्यो। त्यो कुराहरू पनि थुप्रै कुरा छ, म धेरै कुरा राख्न चाहन्न। यसपालि दुईवटा मतपत्र आउँछ, राम्रो बुझौँ है, अब सक्न आँट्यो। दुईवटा मतपत्र आउँछ, एउटा मतपत्र प्रत्यक्षको, अर्को समानुपातिक भन्छ। प्रत्यक्षमा चाहिँ सुईदेखि माथि एक स्टेप माथि छ अन्जुलीमा राखेको माटो, श्रम संस्कृतिको चुनाव चिन्ह माटो। त्यसमा एक छाप हाल्ने हो अनि पट्याएर एउटा बाकसमा हाल्ने हो। समानुपातिककोमा पनि तपाईँको चाहिँ आउँछ। समानुपातिककोमा चुनाव चिन्ह मोबाइल भन्ने एउटा मोबाइल चुनाव चिन्ह छ, त्यहाँदेखि माथि 4 स्टेप माथि अन्जुलीमा राखेको माटो छ, त्यसलाई एक छाप हाल्ने हो, एउटा बाकसमा हाल्ने हो। तपाईहरुलाई प्रलोभन देखाएर कोही कसैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आउँछ भने त्यसको पछि नलाग्नु है। चोरेर लिएको सम्पत्ति पक्रेर खाने मान्छे पनि चोरै हो, हैन? जस्तै मैले चोरेर लिएको सम्पत्ति कसैलाई दिएर उसले स्वीकार्छ भने ऊ पनि चोरै हो। त्यसले गर्दाखेरि भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति कसैले बाँड्छ भने त्यो बाँडेर खाने मान्छे पनि भ्रष्टाचारी नै हो है। पाप कर्म गरेर लिएर कोही कसैले बाँडेर तपाईँको प्रलोभन देखाउँछ भने पक्रेर उपभोग गर्ने, हैन, खाने मान्छे पनि पापी नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि देश बेचेको पैसा हामीलाई चाहिएको छैन। बरु हामी ज्याला मजदुरी गर्छौँ। मलाई थाहा छ यहाँनिर दिनमा आयो भने तपाईँहरू काम गर्नु गएको हुन्छ, सबै काम गर्नु गएको हुन्छ, मलाई सबै थाहा छ। किनभने काम नगरी खानु हुँदैन। तपाईँहरूलाई सम्मान गर्छु म है, तपाईँहरूले काम गर्नुहुन्छ। आज ठुलो धनी भन्छ, धनी मान्छे राम्रो बुझौँ है, धनी मान्छे गरिब बिना बाँच्न सक्दैन, तर गरिबलाई बाँच्नका लागि धनी चाहिँदैन मान्छे है। हामी ज्याला मजदुरी गर्ने मान्छे जो छ, श्रम गर्ने मान्छे, जस्तै हामी यो घर देख्छौँ, यो घर श्रम नगरी बनेको हो र यो मिस्त्रीले नबनाएकोमा बन्थ्यो? यहाँ तमाम तपाईँहरू मिस्त्री हुनुहुन्छ, तमाम तपाईँहरू यहाँनिर होइन श्रम गर्ने श्रमिक हुनुहुन्छ। यहाँ दिनमा आयो भने यहाँ धेरै जसो मान्छे 70% मान्छेलाई भेटिँदैन। त्यसो भएको कारणले पनि म बेलुका यहाँ आएँ तपाईँहरूसँग भेट्नलाई। तपाईँहरूको श्रमको कदर गर्छ श्रम संस्कृतिले है। मैले अघि भने नि तपाईँहरूलाई अहिले चाहिँ नि होइन थुप्रै समस्याहरू हाम्रो छ, मेरो पनि छ, तपाईँको मात्रै छैन, मेरो पनि, हाम्रो नेपालकै समस्या छ है। रेगुलर हेल्थ चेकअप भएको छैन होला, विभिन्न खालको रोगहरू बोकेर बसिरहेका छौँ होला, उपचार गर्न सकिराखेका छैनौँ। त्यो बीपी अस्पतालमा गयो भने तपाईँलाई चाहिँ नि आइसियु बेड कहिल्यै पनि मिल्दैन होला, मिल्छ त? मिल्दैन होइन, मिल्दैन। यी सारा कुराहरूलाई सुधारको बाटोमा लैजान्छ श्रम संस्कृतिले। म यहाँ सबैजनालाई वचन दिन्छु, म काम गर्ने मान्छेले सम्मान गर्ने मान्छे है, काम गर्ने मान्छेले सम्मान गर्ने मान्छे। काम गर्ने मान्छे छैन भने देश चल्दैन, किसान छैन भने भात उत्पादन हुँदैन होइन, मजदुर छैन भनेदेखि होइन, श्रमिक छैन भनेदेखि घर बन्दैन, बाटो बन्दैन, केही पनि निर्माण हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने तपाईँ हामी जति पनि छौँ, हामी अब श्रम संस्कृतिले भन्न खोजेको कुरा के हो भन्ने बुझ्नतर्फ लाग्ने। श्रम संस्कृति भनेको तपाईँले सुनेको होला होइन? त्यो श्रम संस्कृति भनेको के हो भन्दाखेरि काम गर्ने मान्छेलाई सम्मान गर्ने हो है। यो देशमा मैले बारम्बार भनेको छु, कहिले त्यसरी आमसभामा कराएर पनि भनेको छु, यहाँ कराएर भन्नुपर्ने आवश्यकता छैन होइन। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र नहुलाउने समाज हो यो क्या है। त्यसले भएको कारणले गर्दाखेरि त्यसरी काम गर्ने मान्छेलाई त झन् सम्मान गर्नुपर्ने हो नि त। काम गर्ने मान्छेलाई उल्टो कामी भनेर हेर घरभित्र नहुलाएको समाजले, त्यो समाजलाई चुनौती दिन निस्केको हो श्रम संस्कृति। कुरा बुझ्नुभयो नि?
त्यस्तो चिज है। त्यही कामीले तपाईँको चाहिँ कमाइदिएको थालमा भात खान्छ, तर उसले छोएको पानी खाँदैन, खानु हुँदैन भन्ने समाज पनि थियो एक समयमा, थिएन है। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। तर अब श्रम संस्कृतिले के भन्छ भन्दाखेरि काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ है। अब यहाँ बुझ्नुहोस्, मैले धरानको विकासका लागि ढुङ्गा बोकेँ, मेयरले ढुङ्गा बोक्नु पर्दैन थियो क्या खासमा, कुनै इतिहासमा कसैले त बोकेको छैन। मैले ढुङ्गा बोकेको के भन्यो मलाई, सुन्नु है, के भन्यो त मलाई चाहिँ तपाईँको पानीको ट्याङ्कीहरू बनाउनु पर्ने थियो, अनि मैले ढुङ्गा नबोकेर भयो त होइन, केन्द्र सरकारले त पैसा दिएन मलाई त, यो त स्वतन्त्र हो भनेर हेला गर्यो है। तर त्यसरी तपाईँको चाहिँ तपाईँहरूको खानेपानीको ट्याङ्कीको लागि ढुङ्गा बोक्दा मलाई ढुङ्गे भन्नेहरू होइन, ढुङ्गे हो र म होइन है। जङ्गलमा तपाईँको चाहिँ नि होइन बास बस्दै तपाईँहरूको पानीको नाला जोडेँ मैले, जङ्गली भन्नेहरू है। भन्नुको मतलब मैले के भन्दैछु यहाँ भने, काम गर्ने मान्छेलाई हेला गर्छ क्या समाजले। त्यो समाजलाई बदल्नका लागि आएको शक्ति हो श्रम संस्कृति। कुरा बुझ्नुभयो नि? अब उपरान्त काम गर्ने मान्छेलाई कसैले पनि हेला गर्नु नपाओस् यो देशमा। काम गर्ने मान्छेलाई हेला गर्यो भने तपाईँहरूको पक्षमा श्रम संस्कृति उभिन्छ, तपाईँहरूको हक अधिकारको लागि श्रम संस्कृति उभिन्छ है। यो म भन्न चाहन्छु। थुप्रै कुरा छन्, धेरै कुरा राख्न चाहन्न। तपाईँहरूले यसपालि अब 18 दिन मात्रै बाँकी छ है, 18 दिन पनि अब त गइसक्यो, अब 17 दिन भनौँ न, अब रात त परिगयो। अब यो आउँदो तपाईँको छैन 21 गते कोही कसैले तपाईँलाई म यस्तो खुवाउँछु, उस्तो खुवाउँछु, यस्तो दिन्छु, उस्तो दिन्छु भनेर फासलाङ फुसलुङ पारेर तपाईँहरूले त्यसतर्फ नजानुहोला है। यो देशको भविष्य बनाउने अठोटका साथ आएको मान्छे अर्घ साम्पाङ है। मैले अघि भने तपाईँ हामी आधा उमेर हाम्रो ढल्किसक्यो, यो नानीहरूको भविष्य बिगार्ने हो या सपार्ने हो? सपार्ने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला। म यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, तपाईँहरूको जय होस् भन्दै बिदा हुन्छौँ। र हाम्रो पञ्चे बाजा सहित हाम्रो चाहिने साथीहरूले मलाई यहाँ स्वागत गर्नुभयो। तपाईँहरू ठुलो कलाकार हुनुहुन्छ है। पञ्चे बाजा भनेको अहिलेको बाजा होइन, यो देशको सबैभन्दा पुरानो बाजा है। त्यो बाजा बजाउने, मौलिक बाजा बजाउने कलाकारहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु होइन। र यसलाई चाहिँ नि यो हाम्रो भेलालाई यसरी चाहिँ नि होइन सम्भव तुल्याइदिन हुने सम्पूर्ण स्वयंसेवक मित्रहरू, आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले मलाई नबिर्सिनुहोस्, अर्घ साम्पाङलाई नबिर्सिनु, अर्घ साम्पाङले तपाईँलाई पनि बिर्सिनु छैन है। यो चिज हो, यो चिज हो। मलाई तपाईँहरूले नबिर्सिनु, म तपाईँहरूलाई बिर्सिदिन्छु है। त्यो चिज हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। योभन्दा धेरै के भन्ने र अब घर जानुहोस् र भात पकाएर खानु, सुत्नु हुन्छ। फेरि भोलि काममा जानुहोस् है, काम गरिरहनुहोस्, मिलेर बाँच्नुहोस्, छरछिमेकीसँग नबाज्नुहोस्, साथीभाइसँग नबाज्नुहोस्, नजोध्नुहोस् होइन। मिलेर बाँच्नु भनेकै खुसी हो, खुसी भनेकै वास्तविक विकास हो। सबैको जय होस्। नमस्ते।
ल यसरी चाहिँ धरान 11 अहिले सुनौलो बस्तीमा चाहिँ घरदैलो कार्यक्रम सिद्ध्याएर अब हामी घरतर्फ लाग्ने क्रममा छौँ। जय श्रम संस्कृति, जय माटो, जय देश, सबैको जय होस्, सबैको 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 जय होस्।
म जान्छु ल, अहिले फेरि आउँछु है, फेरि आउँछु ल, म फेरि आउँछु।
Thank you, thank you, thank you.